म वीरेन केवट, as a DXN star diamond यो फिल्डमा तपाईँको आउनुभन्दा पहिला म पनि एउटा जब पर्सन व्यक्ति थिएँ। कम्प्युटर हार्डवेयर नेटवर्किङ टेक्निसियनमा जब गरिरहेको थिएँ आफ्नो कलेज पिरियड सकाइसकेपछि। अनि जब गर्ने क्रममा म डिएक्सनलाई पाएँ र डिएक्सनलाई सम्झे, बुझेँ, माया गरेर डिएक्सनको फ्युचर बुझेर पार्ट टाइम डिएक्सन स्टार्ट गर्दा गर्दा डिएक्सनमा मेरो ग्रोथ हुन थालिसकेपछि म डिएक्सनमा अहिले चाहिँ फुल टाइम लागेर स्टार डायमन्ड जस्तो बेस्ट पोस्टमा म एचिभमेन्ट भइसकेछु। र मेरो घर चाहिँ हेर्नुहुन्छ भने बुद्धभूमि 10 कपिलवस्तु हो र कपिलवस्तुमा आज थुप्रै लिडरहरूको हात र सपोर्टको साथ उहाँहरूको ज्ञान बुद्धिलाई लिएर हामी यहाँसम्म पुगेछौँ। उहाँहरूलाई फेरि पनि म अगेन धन्यवाद भन्न चाहन्छु। र आजको जुन मिटिङमा जति पनि उपस्थित हुनुभएको छ, मेरो जति पनि जे जस्तो नलेज छ, म आफ्नो नलेजलाई तपाईँहरू सामु पस्किन चाहन्छु। तपाईँहरूले राम्रो लाग्यो भने प्लिज धन्यवाद भन्नुहोला। यदि कुनै कमी कमजोरी रह्यो भने तपाईँहरू आफ्नो भाइ र दाई छोरा सम्झेर माफ गरिदिनु होला, किनकि हामी पनि सिकिरहेछौँ। डायमन्ड भनेको क्राउन एम्बेसडर होइन, एउटा सिकाइ पिरियड हो। डिएक्सनको खुबसुरती यो छ कि हामी सिक्ने क्रममा पनि पैसा कमाइहाल्छौँ। सो यो चाहिँ मेरो पिरियड सिक्ने क्रममा छ। जति पनि म कुरा आज भन्छु, म सिकेरै कुरा आज तपाईँहरूले भन्छु। यो जति पनि डिएक्सनमा मैले आजसम्म सिकेछु। र आज जुन म टपिक लिएर आएको छु एउटा जिन्दगीको बारेमा, हामी आफ्नो मरे जन्मेदेखि मृत्युसम्म आफ्नो जिन्दगीमा के के चिज चाहिन्छ र कसरी आफ्नो जिन्दगीलाई हामी लैजान सक्छौँ, बेटर बनाउन सक्छौँ, सफलता पूर्वक आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सक्छौँ, त्यसको बारेमा आज मेरो टपिक छ। र जर्नी अफ लाइफ, हाम्रो जिन्दगीको जर्नी के हो? हामीसँग दुईवटा जुन अप्सन छ त्यो हाम्रो हातमा हुँदैन। एउटा जन्म, तपाईँ कहाँ जन्मिनुहुन्छ, कुन घरमा जन्मिनुहुन्छ र कहिले जन्मिनुहुन्छ, यो हाम्रो हातमा छैन, यो परमपिता परमेश्वरको हातमा छ। र हामी कहाँ र कहिले र कुन अवस्थामा मर्छौँ यो पनि हाम्रो हातमा छैन, यो पनि परमपिता परमेश्वरको हातमा छ। तर यो जुन बिचको बाटो छ नि, यो जन्मेदेखि मृत्युसम्मको जुन बाटो छ, यो बाटोलाई हामीले चेन्ज र चोइस गर्न सक्छौँ। यो चाहिँ हाम्रो हातमा छ, यो चाहिँ हाम्रो हातमा छ। तपाईँ जति पनि मान्छेहरू जन्मेदेखि मृत्युसम्म उनीहरू आफ्नो जीवनलाई आफ्नो तरिकाले जिरहेछन्, त्यही लास्टमा आफ्नो नाम पहिचानको साथ एउटा कोही अमर भइरहेछ, कोही मृत्यु र कोही शहीद भइरहेछ। फरक तपाईँ धनी घरमा जन्मिनु भयो या गरिब घरमा जन्मिनु भयो त्योसँग कुनै मतलब छैन। तपाईँ के बनेर तपाईँ शहीद बनिराख्नु भएको छ, के बनेर तपाईँ यो संसारलाई त्यागिराख्नु भएको छ, त्यसमा फरक पर्छ। र त्यही चिजलाई हामीले चेन्ज गर्न छ, जुन कि आज संसारको धेरै मान्छेहरू तपाईँको हजारौँ वर्ष पहिला बितिसकेछन्, तर पनि उहाँहरूको नाम आज हामी लिइरहेछौँ। किन? किनकि उहाँहरूले जुन आफ्नो जिन्दगीमा छनौट गर्नुभयो, आफ्नो गोल बनाएर आफ्नो सफलतालाई छनौट गर्नुभयो, त्यसैलाई हामीले याद गर्छौँ। उहाँ कसरी मर्नुभयो त्योसँग हामीले मतलब छैन, उहाँले गरेको कर्मलाई हामीले याद गर्ने हो। सो हाम्रो हातमा जे छ त्यसैलाई हामीले चेन्ज गर्ने हो। र त्यो चेन्ज गर्नको लागि यदि तपाईँलाई जिन्दगीमा बेस्ट र क्वालिटीयुक्त र पोजिटिभ सफलता चाहिन्छ भने तपाईँको जिन्दगीमा दुई चिजको आवश्यकता पर्छ। तपाईँले एनालाइसिस गर्नुहोला, त्यो दुई चिज तपाईँको जिन्दगीमा यति बेला एभाइलेबल छ कि छैन। र त्यो चिज भनेको what you want in your life, तपाईँले आफ्नो जिन्दगीमा के चाहनुहुन्छ बेटर जिन्दगी बनाउनको लागि भने दुई चिजको आवश्यकता पर्छ, त्यो हो गुड हेल्थ र अनलिमिटेड इन्कम या मनी। यो दुई चिज प्रत्येक जति पनि यो सफल भएको व्यक्तिहरू छन् उहाँहरूको जीवनशैली पढ्नुहुन्छ भने यो दुई चिज कमन छ। उहाँहरूसँग अथाह सम्पत्ति छ, सिस्टम छ र उहाँहरूको हेल्थमा एकदम सुधार छ, उहाँहरू हेल्दी हुनुहुन्छ, उहाँहरूको शारीरिकदेखि मानसिकदेखि हरेक सेक्टरबाट उहाँ हेल्दी हुनुहुन्छ। त्यही भएर उहाँले सिस्टममा राम्रोसँग मेहनत गरेर काम गरेर आज टपमा हुनुहुन्छ। र तपाईँ सोच्नुहोस्, तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ, तपाईँको जिन्दगी के हो? तपाईँ किसान हुनुहुन्छ, तपाईँ एउटा वर्कर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ डाक्टर हुनुहुन्छ या तपाईँ बिजनेसम्यान हुनुहुन्छ?
यही पाँचवटा क्याटेगोरीको मान्छे सबै छन्, योभन्दा बाहेक कोही पनि छैन। हामी सबै वैज्ञानिक छैनौँ। वैज्ञानिक भएको भए आज डिएक्सनमा तपाईँहरूले कुनै रिसर्च गरेर तपाईँको नाम वैज्ञानिकमा हुन्छ, तर हामी यही पाँचवटा सेक्टरबाट बिलोङ गरिरहेछौँ। तर तपाईँले सोच्नुहोस्, यो सेक्टरमा बिलोङ गर्दा गर्दा तपाईँसँग के गुड हेल्थ छ? तपाईँसँग अनलिमिटेड इन्कम छ? तपाईँहरू एनालाइसिस गर्नुहोस्। तपाईँले आफ्नो जिन्दगीमा सबैको सपना छ ठुलो बन्ने, धेरै पैसा कमाउने, आफ्नो फ्यामिलीलाई समेटेर राम्रो जिन्दगी फ्यामिलीसँग बिताउने, यो हरेक मान्छेको इच्छा र आकाङ्क्षा हुन्छ। तर के सोच्नुहोस्, तपाईँ जुन अवस्थामा र जुन ठाउँमा काम गरिराख्नु भएको छ, कि त्यो काम र त्यो अवस्थाले तपाईँले त्यो सबै सपनाहरू पुरा गरिरहेछ? याद गर्नुहोस् मेरो मित्रहरू, मेरो दाजुहरू, त्योलाई फिल गर्नुहोस्। तपाईँ यो अवस्थामा भएर यदि सफलता चाहनुहुन्छ भने तपाईँले दुई चिजको आवश्यकता छ, के तपाईँले त्यो पाइराख्नु भएको छ? पहिलो हो गुड हेल्थ, र गुड हेल्थ पाउनको लागि तपाईँको हेल्दी बडी र हेल्दी ब्रेन पनि हुनुपर्छ। गुड हेल्थ भनेको तपाईँ तन्दुरुस्त हुनुहुन्छ त्यो गुड हेल्थ होइन, तपाईँको बडी पनि हेल्दी हुनु पर्यो र तपाईँको ब्रेन पनि हेल्दी हुनु पर्यो। सफल मान्छेको यो क्वालिटी हो। जुन एउटा राम्रो हिष्टपुष्ट मान्छे छ तर झगडा गर्दै हिँड्छ, होइन, गाली गर्दै हिँड्छ, नेगेटिभ कुराहरू वर्डहरू निकाल्छ, त्यो हेल्दी छैन कि। त्यो शारीरिक रूपले मात्रै हेल्दी छ तर ब्रेन त्यसको हेल्दी छैन। यदि सफलता सक्सेस भएको मान्छेहरूको हेर्नुहुन्छ भने यो दुई चिज भएरै उहाँहरूको तपाईँको हेल्थ चाहिँ गुड हुनुपर्छ। त्यो हेल्दी बडी र हेल्दी ब्रेन दुई चिज हुनको लागि तपाईँले एक्सर्साइज गर्नुपर्छ, त्यसपछि हाई न्युट्रिसन फुडहरू खानुपर्छ। तपाईँ सोच्नुहोस्, तपाईँको यो दुई चिज गरिराख्नु भएको छ, तपाईँ दिनदिनै एक्सर्साइज गरिराख्नु भएको छ, तपाईँ आफ्नो ब्रेनलाई हेल्दी बनाउनको लागि, आफ्नो बडीलाई हेल्दी बनाउनको लागि के सही र बेस्ट न्युट्रिसन भएको खाना खाइराख्नु भएको छ? तपाईँहरू याद गर्नुहोस्, तपाईँको इच्छा ठुलो बन्ने छ, तपाईँको इच्छा आकाङ्क्षा सफल भएर जिन्दगी बिताउने छ, तर यो चिज गरिराख्नु भएको छैन भने त्यो ठाउँमा कहिले पनि पुग्न सक्नुहुन्न सरहरू। सो यो सब जुन छ हाम्रो नियम अन्तर्गत पर्छ एउटा सफल व्यक्तिभित्र हुनुपर्ने गुण। र सफल व्यक्तिमा अर्को के हुन्छ, तपाईँको यो जुन संसारमा टप मान्छेहरू छन् तिनीहरूको अर्को के हो जिन्दगीमा अनलिमिटेड इन्कम। पहिलो हो गुड हेल्थ, र गुड हेल्थको लागि तपाईँ सोच्नुहोस् तपाईँले के के गरिराख्नु भएको छ कि तपाईँले यो समयमा हेल्थ पाइराख्नु भएको छ। अर्को हो अनलिमिटेड इन्कम। एउटा सफल व्यक्ति र ग्रेटेस्ट व्यक्ति, यो टप व्यक्ति जुन हुन्छ उसको जुन सिस्टमबाट उसको इन्कम हुन्छ के हुन्छ, अनलिमिटेड आएर आउँछ। तपाईँ सोच्नुहोस् तपाईँ कुन सेक्टरमा र कहाँ काम गरिराख्नु भएको छ कि तपाईँको सिस्टमबाट अहिले अनलिमिटेड इन्कम आइरहेछ। यो संसारमा अनलिमिटेड इन्कम कमाउने दुई प्रकारको मान्छेहरू जुन आज संसारमा टपमा छन्, पहिलो हो बिजनेसम्यान, बिग बिजनेसम्यान, र अर्को हो इन्भेस्टर। तपाईँलाई अनलिमिटेड इन्कम चाहिन्छ भने बिल्ड your business. तपाईँले करोडौँ रुपियाँ छ भने लगानी लगाउनुहोस्, एउटा ठुलो बिजनेस निर्माण गर्नुहोस्, त्यसपछि इन्भेस्टर बन्नुहोस्, क्यापिटल पुँजी लगाउनुहोस्। तपाईँ पुँजी लगाएर पनि संसारको चौथो धनी मान्छे बन्न सक्नुहुन्छ, वारेन बफेट आज संसारको चौथो धनी मान्छे हो। उसले आफ्नो बिजनेस खडा गरे छैन, उसले मात्रै इन्भेस्ट गरी इन्भेस्ट पुँजी लगाए लगाई तपाईँको सेयर मार्केटमा, त्यसपछि क्रिप्टो करेन्सीमा, हरेक ठाउँमा उसले पुँजी लगाएर ऊ आज संसारको चौथो धनी मान्छे हो। सोच्नुहोस्, त्यो भनेको अनलिमिटेड इन्कम हो। र अनलिमिटेड इन्कम बनाउनको लागि यो दुईटा बाटो छ र यो चिज दुईटा बाटो क्रिएट गर्नको लागि तपाईँसँग हाई प्रोफेसनलको एजुकेसन हुनुपर्छ र तपाईँको एउटा राम्रो अलरेडी तपाईँसँग एउटा सम्पत्ति हुनुपर्छ या पुँजी हुनुपर्छ। यो दुई चिजबाट तपाईँले जीवनमा अनलिमिटेड इन्कम कमाउन सक्नुहुन्छ। तपाईँ सोच्नुहोस्, आज जुन अवस्थामा हुनुहुन्छ, जे काम गरिराख्नु भएको छ कि त्यो कामबाट तपाईँलाई अनलिमिटेड इन्कम आइरहेछ भने सल्युट गर्छु कि तपाईँ आउने दिनमा करोडपति बन्न सक्नुहुन्छ। तर सर आइरहेको छैन भने तपाईँले आफ्नो मानसिकतालाई चेन्ज गर्नु पर्यो, किनकि यो संसारमा हरेक चिज मानसिकतामा भर पर्छ कि। आज तपाईँ या हामी, म आफैलाई इक्जाम्पल दिउँ, आज म डिएक्सनमा स्टार डायमन्ड बने, किन? योभन्दा पहिला म किन डिएक्सन गरिरहेको थिएन? किनकि डिएक्सन त तपाईँको 28 वर्ष पहिले आएको हो। किन गरिरहेको थिएन म? किनकि मेरो मानसिकता यो प्रति चेन्ज थिएन, मेरो मानसिकता अर्कै थियो। त्यस्तै समाजमा मानसिकता जे छ त्यही आज चलिरहेछ। र सेम तपाईँ आज डिएक्सन गर्नुभन्दा पहिला तपाईँको मानसिकता स्वयं सोच्नुहोस्, फरक थियो कि थिएन? म यो कुरा गलत बोलिरहेको छु कि सही बोलिरहेको छु, तपाईँ आफै एनालाइसिस गर्नुहोस् कि तपाईँ डिएक्सन गर्नुभन्दा पहिला तपाईँको मानसिकता के थियो र अहिले मानसिकता के छ। हामी नै पहिला भन्थ्यौँ जब गर्नुपर्छ, जबबाट जिन्दगी परिवर्तन गर्नुपर्छ, तर त्यसबाट जिन्दगी परिवर्तन हुने भए नेपाल आज संसारको टप देश पर्थ्यो। किनकि यहाँ नोकरीको र तपाईँको सानोतिनो व्यवसायको चलन छ नि। यो सबलाई मैले गलत भन्दैन, तर तपाईँको जुन अनलिमिटेड इन्कम आउने बाटो छ नि, नोकरीले कहिले पनि दिन सक्दैन सर। यदि दिन्थ्यो भने मेरो दाइ सरकारी टिचर हुनुहुन्छ, तर एउटा राम्रो घर पनि बनाउन सक्नुभएको छैन। सोच्नुहोस्, यदि अनलिमिटेड इन्कम र इच्छा अनुसार पैसा कमाउने भए त एउटा सरकारी जबबाट पनि त आउँथ्यो नि। तर तपाईँको जीवनशैलीलाई एउटा सही र बेटर बनाउनको लागि मात्रै केही हदसम्म सहयोग पुर्न सक्छ, तर अनलिमिटेड इन्कम बने कमाएर तपाईँ आफ्नो जिन्दगीलाई सफलताको टार्गेटमा लैजान चाहनुहुन्छ भने तपाईँलाई संसारको दुईटा मात्रै ठाउँ छ, एउटा बिग बिजनेस र एउटा इन्भेस्टर। र यो चिज गर्नको लागि तपाईँले हाई एजुकेसन र हाई इन्कमको आवश्यकता पर्छ। तपाईँहरू सोच्नुहोस्, तपाईँले आजसम्म यहाँ तपाईँ कोही 15 18 वर्षको हुनुहुन्छ, कोही 22 या कोही 25, कोही 50, तपाईँले आफ्नो जिन्दगीमा यो दुई चिज के पाउनुभयो? यदि तपाईँको इच्छा आकाङ्क्षा अनलिमिटेड इन्कम कमाउने छ भने तपाईँहरू प्लिज कमेन्ट बक्समा यस या नो भन्नुहोस्। तपाईँले अनलिमिटेड इन्कम चाहिन्छ कि चाहिन्न त्यो भन्नुहोस्। चाहिन्छ भने म तपाईँहरूलाई एउटा सानो र सजिलो र बेस्ट तपाईँहरूलाई एउटा अपर्च्युनिटी दिन सक्छु र त्यसको बारेमा मैले दिने होइन, मैले चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु। सो प्लिज तपाईँहरूले अनलिमिटेड इन्कम कमाउन चाहनुहुन्छ भने प्लिज यस लेख्नुहोला। र अनलिमिटेड इन्कम कमाउनको लागि संसारमा दुईटा बाटो छ र दुईटा बाटोको लागि हामीसँग यदि हेर्ने हो भने सायद कम मान्छेहरूसँग यहाँ जति पनि जोइन हुनुभएको छ तपाईँहरूसँग त्यो चाहिँ पुँजी होला या हाई एजुकेसन होला, तर पनि हामी एक ठाउँबाट यो सब प्राप्त गर्न सक्छौँ। पहिलो हो गुड हेल्थ र दोस्रो हो अनलिमिटेड। र त्यो बाटो सोचेर सम्झेर म पनि यसैमा छु र त्यो बाटोको बारेमा मैले तपाईँहरूलाई इन्ट्रोड्युस गराउन चाहन्छु र त्यो बाटोको नाम हो डिएक्सन। प्लिज हृदयदेखि धन्यवाद गरौँ। यो डिएक्सनलाई तपाईँले फिल गर्नुहोस् कि आज डिएक्सनले गर्दा मान्छेको जिन्दगी कसरी परिवर्तन गरिरहेछ। फिल गर्नुहोस् किन म आज डिएक्सनलाई प्रमोट गरिरहेको छु, किन डिएक्सनलाई भने म तपाईँहरूले संसारको टपमा जाने जुन बाटो छ त्यो डिएक्सन मार्फत तपाईँले एचिभ गर्न चाहनुहुन्छ, सक्नुहुन्छ। किन म भनिरहेको छु यसको बारेमा तपाईँले आफै यहाँ बुझ्न सक्नुहुन्छ अगाडिको स्लाइडमा र तपाईँ आफै रिसर्च गरेर पत्ता लगाउन सक्नुहुन्छ। र यति ठुलो प्लेटफर्म र अपर्च्युनिटी दिने हामी सबैको फाउन्डर हुनुहुन्छ जिउँदो भगवान दातो डाक्टर लिम सियोजिन। प्लिज हृदयदेखि हृदयदेखि धन्यवाद भन्नुहोस्, किनकि यहाँको एउटा प्रयासले गर्दा आज लाखौँ मान्छेको जिन्दगी परिवर्तन भइसकेछ। आज कपिलवस्तुमा हेर्नुहोस् कि कस्तो कस्तो मान्छेहरू थिए जुन कि सानोतिनो इन्कममा फसेर आफ्नो जिन्दगीलाई एउटा रोगले ग्रसित बनेर जिन्दगी काटिरहने व्यक्ति आज डिएक्सनमा महिनाको 50,000देखि 60-70 हजार आफ्नो घरमा बसेर कमाइरहेछ भने त्यस्तो बाटो नेपाल सरकारले दिन सक्छ? सोच्नुहोस्, दिन सक्ने भए मान्छेहरू कमाउँथे नि। तर त्यो सब उहाँहरूले एउटा प्लेटफर्ममा पाउनुभयो जसको नाम हो डिएक्सन। र डिएक्सनलाई उत्पादन गर्ने हाम्रो कम्पनीको फाउन्डर हुनुहुन्छ दातो डाक्टर लिम सियोजिन। उहाँले हृदयदेखि धन्यवाद भनौँ, किनकि उहाँको यो जुन प्रयास छ, आजभन्दा 28 वर्ष पहिला जुन प्रयास गर्नुभएको थियो, यो प्रयासको फल हामी सबैले भोगिरहेछौँ। उहाँले पैसाको लागि डिएक्सन स्थापना गर्नुभएको छैन, यो संसारलाई चेन्ज गराउनको लागि यो कम्पनीलाई स्थापना गरिराख्नु भएको गर्नुभएको छ र वास्तविक जिन्दगी हजारौँ लाखौँ मान्छेको परिवर्तन भइरहेछ। हामी आफ्नै दृष्टिले हेर्न सक्छौँ, यहीँ कपिलवस्तुमा धेरै उदाहरणहरू हुनुहुन्छ। सो तपाईँ डिएक्सनबाट तपाईँ आफ्नो जिन्दगीलाई बेटर र बेस्ट बनाउनको लागि दुई चिज कसरी पाउन सक्नुहुन्छ? पहिलो हो हेल्थ र दोस्रो हो अनलिमिटेड इन्कम। र तपाईँसँग अहिले कुन पोजिसनमा हुनुहुन्छ, कति एजुकेसन छ, त्योसँग केही मायने राख्दैन डिएक्सन। किनकि डिएक्सनले के भन्छ, तपाईँ इमान्दार र सही तरिकाले बिजनेस गर्न चाहनुहुन्छ भने डिएक्सनले म तपाईँले हरेक इच्छा आकाङ्क्षा पुरा गर्न सक्नुहुन्छ। र मान्छेको इच्छा आकाङ्क्षा दुई चिजले पुरा भइहाल्छ, जुनसुकै इच्छा होस्। पहिलो गुड हेल्थ र दोस्रो अनलिमिटेड इन्कम। र यो दुई चिज पाउनको लागि मान्छेहरू कहाँ कहाँ भागिरहेछन्। आज कतार, मलेसिया, दुबई कहाँ कहाँ गइरहेछन्, तर दुई चिज कहिले पनि प्राप्त भइरहेको छैन। 3 वर्ष बस्छन्, 10-12 लाख कमाउँछन्, आएर फेरि घरमा हालत त्यही नै हुन्छ। तर त्यो सफलता होइन, तपाईँको एउटा एचिभमेन्ट मात्रै हो, तर एचिभमेन्ट सफलता होइन। सफलता भनेको एउटा जर्नी हुनुपर्छ। आज 1 लाख कमाइ छ, भोलि 2 लाख, 3 लाख, 4 लाख, मरुन्जेलसम्म तपाईँको ग्रोथ बनिरहेछ भने, भइरहेछ भने त्यसलाई भनिन्छ असली सफलता। र असली सफलता तपाईँ संसारमा एउटा मात्रै ठाउँमा पाउनुहुन्छ, जुन कि जसको नाम हो डिएक्सन। सफल हुनको लागि थुप्रै ठाउँ छ, तर हामी सबैको लागि यदि कुनै ठाउँ छ भने त्यो हो डिएक्सन। सो डिएक्सनको बारेमा बुझौँ, आज डिएक्सनले हेल्थ कसरी दिइरहेछ, गुड हेल्थ। आज डिएक्सनको जति पनि जडीबुटीहरू छ, जस्तै ग्यानोडर्मा, स्पारुलिना, मोरिन्डा सर्टिफोलिया, कर्डिसेप, एलोभेरा र रोजेल, यो सब जडीबुटीको बारेमा तपाईँले अध्ययन गर्नु वास्तविक संसारको सबभन्दा बेस्ट र टप जडीबुटीहरू हुन्। यो मैले होइन, डब्लुएचओले, नासाले प्रमाणित गरेको प्रोडक्टहरू हो। हामी त यसको बारेमा युज गरेर फिल गरिरहेछौँ वास्तविक यसको क्वालिटी के हो। तपाईँको ग्यानोडर्मा, ग्यानोडर्मा भनेको तपाईँको यस्तो जडीबुटी हो जुन कि तपाईँ संसारमा सबभन्दा धेरै मेडिसिन भ्यालु र न्युट्रिसन भ्यालु पाउने तपाईँको संसारको the miraculous king of herb Ganoderma नै हो। त्यो पनि डिएक्सनको ग्यानोडर्मा। तपाईँ ग्यानोडर्माको बारेमा गुगलमा सर्च गर्नुहुन्छ भने 6000 भन्दा बढी रिजल्ट पेपरहरू छ जुन कि मान्छेको हेल्थमा सुधार गरेछ। र यसले चाहिँ के गर्छ, तपाईँहरूको शरीर कोषलाई रिजेनेरेट गर्ने सबभन्दा धेरै क्षमता भएको कारणले गर्दा तपाईँको शरीरमा कुनै पनि रोग छ भने बिस्तारै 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 यसले समय अनुसार यसको आफ्नै अवधि छ, त्यो अवधिभित्र यसले तपाईँको शरीरभित्रको रोगलाई फाल्न सक्छ। र यस ग्यानोडर्माबाट बनेको जति पनि प्रोडक्ट छ, हाम्रो कम्पनी फाउन्डरले दैनिक जीवनमा एभाइलेबल जुन गरिब मान्छेले पनि युज गरिरहेछ, धनीले पनि युज गरिरहेछ, पढे लेखेको मान्छेले पनि युज गरिरहेछ र नपढे लेखेको मान्छेले कमन प्रोडक्ट के युज गरिरहेछ भनेपछि तपाईँको पेस्ट भयो, साबुन भयो, चियापत्ती, कफी, यो हरेक घरमा लगभग लगभग युज हुन्छ। सो यहाँले यदि ग्यानोडर्मालाई बजारमा बेच्नुहुन्थ्यो भने धनी मान्छेले मात्रै किन्थे, तर गरिब मान्छेको लागि हेल्थ पनि चाहियो नि, गरिब मान्छेले पनि त हेल्थ चाहियो। तर उहाँहरूको लागि सबभन्दा राम्रो उपाय डिएक्सनको ग्यानोडर्माबाट बनेको जति पनि प्रोडक्ट छ, थोरै एक्सपेन्सिभ छ म भन्छु, तर त्यो तपाईँको मानसिकता हो। तपाईँसँग त्यो अनुसार हामीले क्वालिटी, त्यो लेभलको क्वालिटीको प्रोडक्ट पहिला युज नगरेको कारणले गर्दा हामीले यो प्रोडक्ट चाहिँ महँगो लागिरहेछ। यसको क्वालिटी बुझ्नुहुन्छ भने 4 गुणा सस्तो छ डिएक्सनको प्रोडक्ट। त्यसपछि स्पारुलिना छ, यसले भनिन्छ the king of nutrition. Nutrition यसले शरीरमा धेरै प्रकारको न्युट्रिसन भएको जडीबुटी भनेपछि तपाईँको स्पारुलिना हो। यसमा 46 प्रकारको न्युट्रिसन छ, जसले गर्दा हाम्रो शरीरमा जति पनि न्युट्रिसन र तपाईँले प्रोटिन्सहरू चाहिन्छ, यदि स्पारुलिना खानुहुन्छ भने त्यसैबाट तपाईँको हरेक शरीरको अङ्गलाई र सेल्सलाई न्युट्रिसन प्रदान गर्न सक्छ स्पारुलिनाले। र यसको बारेमा तपाईँहरूले गहिराईसँग तपाईँहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ, मैले चाहिँ सर्टकटमा भनिरहेको छु। त्यसपछि अर्को छ मोरिन्डा सर्टिफोलिया। यो एक प्रकारको जुस हो जसले तपाईँको एन्टी ट्युमर, एन्टी क्यान्सर कोषलाई सामान्य कोषमा बदल्ने सबभन्दा धेरै क्षमता छ र तपाईँको ब्लड सर्कुलेसन, नसा सम्बन्धी रोग र तपाईँको पेट सम्बन्धी रोगहरूमा सबभन्दा बेस्ट काम गर्छ र महिला सम्बन्धी रोगहरूमा त नम्बर 1 काम गर्छ। मैले नै धेरै जसो मान्छेहरूलाई ग्यास्ट्रिक समस्या, अल्सर समस्या, त्यसपछि नसा सम्बन्धी रोगहरूमा मैले यो जुस खुलाएर धेरै नै बेटर हेल्थ रिजल्ट पाएको छु। त्यसपछि कर्डिसेप। कर्डिसेप त यस्तो जडीबुटी हो, संसारको सबभन्दा महँगो जडीबुटी मध्ये यो पनि पर्छ र यो नेपालमा पनि पाइन्छ। तर नेपालमा यसले किन्नको लागि त्यो तपाईँले प्रोसेसिङ साधनहरू छैन कि यसले हामीले युज गर्न सक्छौँ। तर यति महँगो जडीबुटी हामी डिएक्सनको सिस्टमबाट सिम्पली यसको प्रोडक्ट चाहिँ युज गर्न सक्छौँ र यसले तपाईँको हार्ट एट्याक रोगहरूमा सबभन्दा, मुटु सम्बन्धी रोगहरूमा सबभन्दा बेस्ट काम गर्छ मुटु सम्बन्धी रोगमा। त्यसपछि रोजेल जुस छ, यसमा भिटामिन सी को मात्रा धेरै नै छ, जसले तपाईँको धेरै रोगहरूलाई सन्चो गर्ने क्षमता हुन्छ। यदि तपाईँले कुनै पनि रोग छ, आरजिएल र तपाईँ स्पारुलिना दिइराख्नु भएको छ, त्यसको साथसाथ रोजेल दिनुहुन्छ भने त्यो रोगलाई तीव्र गतिमा ठिक गर्ने क्षमता बढाउँछ। त्यसपछि हाम्रो जडीबुटी अर्को छ एलोभेरा, जुन स्किन सम्बन्धी सबभन्दा बेस्ट काम गर्ने जडीबुटी संसारको एलोभेरा हो। र यति जति पनि जडीबुटीहरूबाट बनेको प्रोडक्ट छ डिएक्सनको, जति पनि यहाँ जडीबुटीको नाम छ, यदि यसबाट बनेको सबै प्रोडक्टहरू तपाईँले युज गर्न सक्नुभयो भने 100% तपाईँको हेल्थ गुड हेल्थमा परिणत हुन सक्छ। र यो मेरो रिसर्च छैन, यो WHO को रिसर्च हो र धेरै मान्छेहरूले यो चिज पाइराखेको छन्। अर्को के छ? वेल्थ, तपाईँको अनलिमिटेड इन्कम भनिन्छ। र जिन्दगीलाई बेटर बनाउनको लागि दोस्रो आवश्यकता भनेको तपाईँको अनलिमिटेड इन्कम हो र डिएक्सनमा तपाईँलाई 100% अनलिमिटेड दिन्छ, किनकि धेरै सरहरूले पाइराख्नु भएको छ। हामीले सुन्दा सुन्दा पहिला त सुन्थ्यौँ, पढ्थ्यौँ, तर अहिले हेरिरहेछौँ महिनाको 3 लाखदेखि लिएर 5 लाख मजाले कमाइराख्नु भएको छ र आफ्नो जीवनलाई एउटा रोयल बनाएर जिराख्नु भएको छ यहीँ हाम्रै आँखाको अगाडि। त्यही भएर हामीले धेरै नै विश्वास छ डिएक्सनप्रति र यो सिस्टमबाट डिएक्सनमा प्रवेश गर्नुहुन्छ भने तपाईँले यसमा सिस्टम बनाउनुपर्छ र सिस्टम बनाउनको लागि दुईटा फोटो र एउटा सिटिजनसिप आइडी चाहिन्छ र यो आइडी चाहिँ दुनियाँको जुनसुकै कुनाको मान्छे छ भने यो डिएक्सन हेर्नुहुन्छ भने 200 प्लस देशमा छ र 200 प्लस देशको मान्छे जुनसुकै अवस्थामा छ, उसको एज मात्रै 18 वर्षको पुगेछ र त्यो देशको सिटिजनसिप आइडी छ भने ऊ डिएक्सनमा मेम्बरसिप गर्न पाउँछ र मेम्बरसिप गरेपछि उसको एउटा इन्टरनेसनल आइडी बन्छ, जुन आइडीले गर्दा 200 प्लस देशमा उसले बिजनेस बिल्ड गर्न सक्छ। यो चाहिँ ग्रान्ड अपर्च्युनिटी छ डिएक्सनको मेम्बरहरूलाई, किनकि अदर नेटवर्क कम्पनीहरूमा यो सिस्टम छैन। संसारको पहिलो यस्तो सिस्टम छ। वान वर्ल्ड वान मार्केटको कारणले गर्दा हामी संसारमा जुनसुकै मान्छेले मेम्बर बनाउन सक्ने अधिकार छ हामीसँग। त्यही भएर हामी यो सिस्टमलाई फलो गऱ्यौँ भने हामी अनलिमिटेड इन्कम कमाउन सक्छौँ। र डिएक्सनमा यति मात्रै होइन सर, डिएक्सनले यस्तो यस्तो चिज दिइरहेछ नि, तपाईँले सोच्न पनि सक्नु भएको छैन होला आफ्नो जिन्दगीमा। डिएक्सनले अर्को के चिज दिइरहेछ? Happiness all time. Happiness मान्छेहरू केही छिनको लागि भइरहेछन्, कमेडी भिडियोहरू हेरेर भइरहेछन् या कुनै ठुलो केही एचिभमेन्ट गरेर भइरहेछन्, तर डिएक्सनले अल टाइम तपाईँलाई खुसिया दिइरहेछ। यो दुई कारणले गर्दा एउटा तपाईँको हेल्दी बडी र हेल्दी ब्रेन प्रदान गरिरहेछ डिएक्सनको प्रोडक्टबाट र सिस्टममा राम्रोसँग मेहनत गरेर धेरै जसो मान्छेहरू वेल्थ कमाइरहेछन्। वेल्थ भनेको पैसा होइन सर, सम्पत्ति हो, जुन कि एकचोटि बनाइसकेपछि तपाईँ संसारमा रहे पनि नरहे पनि कहिले पनि नाश हुँदैन, त्यसलाई भनिन्छ सम्पत्ति। र असली सम्पत्ति डिएक्सनमा छ। यसको बारेमा तपाईँहरूले बुझ्नुहोस् किन आज हामी यति धेरै प्रमोट गरिरहेछौँ। तपाईँहरूले आफै फिल गर्न सक्नुहुन्छ, आफै बुझ्न सक्नुहुन्छ। आज डिएक्सनको लाइफ स्टाइल हेर्छौँ भने मान्छेहरू कहाँ कहाँबाट जोइन भएर, हरेक देशबाट जोइन भएर पुरा विश्वमा घुम्ने एउटा अवसर पाइरहेछन्। त्योभन्दा ठुलो खुसी तपाईँले के चाहिन्छ सोच्नुहोस्। तपाईँ हेल्दी भएर तपाईँको घरमा प्रत्येक महिना पैसा गइरहेछ, त्यो बापत पनि कम्पनीले तपाईँले देश विदेशको यात्रा दिइरहेछ फ्रीमा। सोच्नुहोस्, योभन्दा ठुलो अपर्च्युनिटी सोच्नुहोस् सरहरू कहाँ पाउनुहुन्छ सोच्नुहोस्। अब फिल गर्नुहोस्, 5 सेकेन्ड तपाईँहरू फिल गर्नुहोस् कि यो चिजहरू तपाईँले यो संसारमा कहाँ गएर पाउन सक्नुहुन्छ। सोच्नुहोस्, तपाईँको स्वास्थ्य पनि मिलिरहेछ, तपाईँको ब्रेन पनि हेल्दी छ, तपाईँको बडी पनि हेल्दी छ र तपाईँको घरमा प्रत्येक महिना तपाईँको इच्छा अनुसार पैसा गइरहेछ। त्यो बापत तपाईँले यो देश विदेश घुमाउने यस्तो ठाउँ सोच्नुहोस् कहाँ छ दुनियाँमा। ओन्ली वान ठाउँ छ, त्यसको नाम हो डिएक्सन। सो म प्राउडली भन्छु कि डिएक्सनमा म आएको छु, सौभाग्यशाली छु, किनकि म योभन्दा पहिला पनि पैसा त कमाइरहेछ, तर त्यसमा धेरै कुराहरू मैले चाहेको पाइरहेको थिएन। तर त्यो कुराहरू आज डिएक्सनमा सिक्ने क्रम, डायमन्ड भनेको कुनै ठुलो सफलता होइन, तर एउटा सिक्ने क्रममा पनि हामी एउटा सरकारी लेभलको इन्कम कमाउन सक्छौँ। सोच्नुहोस्, त्यसको नाम हो डिएक्सन।
त्यसपछि डिएक्सनले अरू के दिन्छ? तपाईँको जिन्दगीमा नसोचेको चिजहरू के दिन्छ? तपाईँले अझैसम्म फिलै गर्नुभएको छैन। आफ्नो जिन्दगीमा यो चिज पाउन सक्छु भनेर कहिले पनि कल्पना गर्नुभएको थिएन, तर डिएक्सनले आज प्रदान गरिरहेछ। चौथो, फ्रिडम लाइफ, स्वतन्त्र जीवन। सोच्नुहोस्, यो संसारमा कुन मान्छेले स्वतन्त्र जीवन भएर स्वास्थ्य पनि पाइरहेछ र पैसा पनि पाइरहेछ? सोच्नुहोस्, कहाँ छ यो दुनियाँमा? आफै फिल गर्नुहोस्, कहाँ छ? छ भने हामीलाई भन्नुहोस्, हामी पनि त्यहाँ आउँछौँ। तर भएको भए हामी त्यहाँ हुन्थ्यौँ, तर त्यहाँ छैनौँ। जहाँ छ त्यहीँ छौँ। त्यो हो डिएक्सन प्लेटफर्म। सो यसमा के पाइन्छ? मनी फ्रिडम। तपाईँले यो सिस्टम बिल्ड गर्न सक्नुभयो भने डायमन्ड लेभल पुगेपछि डायमन्डभन्दा तपाईँको पोस्टहरू बढ्दै गयो भने तपाईँले एउटा फ्रिडम, मनी फ्रिडम पाउन सक्नुहुन्छ। डायमन्ड बनेपछि डायमन्ड लेभलभन्दा तपाईँको लेभल बढ्दै गयो भने तपाईँले एउटा सरकारी टिचर र सरकारी वर्कर, सरकारी कर्मचारी भन्दा तपाईँको इन्कम चाहिँ बढी कमाउन सक्नुहुन्छ। र तपाईँले, हामी त डायमन्ड बनेर तपाईँको जति पनि इन्कम कमाइरहेछौँ, तर यो लेभलमा पुगेर सरोज सरको इन्कम 1 लाख रुपियाँ थियो। सोच्नुहोस्, नेपाल सरकारमा त्यस्तो कुनै या इन्डियामा, तपाईँ इन्डियामा त होला, तर नेपालमा त्यस्तो कुनै जब छैन कि तपाईँले सरकारी लेभलको जब 1 लाख रुपियाँ इन्कम आउँथ्यो। र यो सिस्टमबाट हो र सिस्टमको पावरले गर्दा हो। उहाँ जस्तो सुकै मान्छे भए पनि तर सिस्टमलाई सही तरिकाले बुझेर सिस्टमबाट उहाँले 1 लाख रुपियाँ बनाउनु भयो। र त्यही सिस्टममा हामी पनि छौँ, त्यही सिस्टममा काम गरेर हामी पनि त्यो लेभलमा पुग्न सक्छौँ। यसमा कुनै शक छैन। तपाईँ इमान्दारीले सिर्फ काम गर्नुहोस्। मनी फ्रिडम, तपाईँले अनलिमिटेड इन्कम कमाउन सक्नुहुन्छ। जति पनि सरहरू आज डिएक्सनमा फ्री भएर इन्कम कमाइराख्नु भएको छ, धेरै सरहरूको बारेमा बुझ्न सक्छौँ। त्यसपछि अर्को छ टाइम फ्रिडम। वाह, क्या आनन्दको कुरा छ टाइम फ्रिडम। आज मान्छेहरू पैसाको लागि कति हदसम्म मेहनत गरिरहेछन् र सायद तपाईँले पनि अझै गरिराख्नु भयो होला। टाइम फ्रिडम, मलाई त सबभन्दा आनन्दको कुरा यही लाग्छ, टाइम फ्रिडम। तपाईँ सोच्नुहोस्, तपाईँ आफ्नो घरमा बसेर प्यान्ट सर्ट राम्रो लगाएर, कोट प्यान्ट लगाएर एउटा हप्तामा एकचोटि मिटिङ गरेर अनि दिनमा एउटा जुम मिटिङ गरेर पनि तपाईँले पैसा कमाइराख्नु भएको छ भने तपाईँ दुनियाँको सबभन्दा लक्की मान्छे हुनुहुन्छ। र त्यस्तो सिस्टम डिएक्सनमा मात्रै छ कि टाइम फ्रिडम। सोच्नुहोस्, आज डिएक्सनमा सफल भएको मान्छेहरू 24को 24 घन्टा आफ्नो इच्छा अनुसार जिराख्नु भएको छ। आज जति पनि हाम्रो अग्रज लिडरहरू हुनुहुन्छ, हेर्नुहोस्, उहाँहरू कहिले कहाँ घुमिरहेछन् थाहा पनि छैन कि उहाँहरूको सेड्युल चाहिँ आफ्नो आनन्दले मजाले घुमेर बिताइरहेछन्। प्लस त्यसैमा बिजनेस भइरहेछ कि यो बिजनेस गर्नको लागि छुट्टै समय निकालेर हार्ड वर्क गर्नु पर्दैन। तपाईँ डिएक्सनमा रमाएर मजासँग कुरा गरेर व्यवहार बनाएर अरूको जिन्दगीलाई परिवर्तन गर्ने बाटो देखाएर हामी डिएक्सनमा पैसा कमाउन सक्छौँ। यो तपाईँको फ्रिडम दिइरहेछ, टाइम फ्रिडम, 24को 24 घन्टा तपाईँको हातमा छ। त्यसपछि हेल्थ फ्रिडम, तपाईँले डिएक्सनको प्रोडक्ट मजासँग युज गर्नुभयो भने 100% तपाईँको हेल्थ चाहिँ फ्रिडम बन्न सक्छ। तपाईँले कुनै पनि रोग लाग्दैन। आज सोच्नुहोस्, कोरोनाले गर्दा 2 सालमा कति मान्छेहरू मरिसके, तर डिएक्सनको कुन मान्छे यस्तो छ कि राम्रो प्रोडक्ट खाएर पनि उसलाई केही फरक पर्यो? म भन्दैन कि कोरोना लागेन होला हामीलाई, हामीलाई त सबभन्दा धेरै लाग्यो होला, किनकि सबै मान्छेहरू घरमा लुकेर बसेको थिए, तर हामीहरू घुमिरहेको थियौँ, हामीहरू प्रोग्राम गरिरहेको थियौँ। हामीलाई थाहा थियो कि कोरोना यति राम्रो रोग हो, यसको लागि तपाईँले तपाईँको शरीरको इम्युनिटी पावर मजबुत छ भने कोरोनाले केही पनि गर्न सक्दैन कि। र यो भन्दा खुसीको कुरा के चाहियो हामीलाई? हाम्रो शरीर त अलरेडी वज्र भइसकेछ ग्यानोडर्मा खाँदा खाँदा, हामीलाई त कुनै रोगको टेन्सनै छैन, किनकि यो सरुवा रोग भए पनि हामीलाई सरे होला, किनकि हामी फिल्डमा काम गर्दा हामीलाई छैन, तर धेरै जसो मान्छेहरूले ग्यानोडर्मा युज गरिरहेको छैन, उनीहरूको सम्पर्कमा जाँदा हामीलाई कोरोना भयो होला, नभएको होइन, तर हामीलाई केही असर गर्यो? गरेन। किन? किनकि ग्यानोडर्माले गर्दा गरेन, किनकि हाम्रो शरीर चाहिँ ग्यानोडर्माले रक्षा गरिरहेछ, डिएक्सनले रक्षा गरिरहेछ। सोच्नुहोस्, योभन्दा ठुलो खुसीको कुरा के चाहिन्छ सरहरू? त्यसपछि फ्रिडम फ्री बस।
यो चिजले गर्दा त म डिएक्सन सुरु गरेको हो, फ्रिडम फ्री बोस। तपाईँ बोसको अन्डरमा रहेर या कसैको टर्चर सहेर तपाईँले पैसा कमाउने दिनहरू गयो। तपाईँ आफ्नो इच्छा अनुसार पैसा कमाउने दिन अहिले छ, जसको नाम हो नेटवर्किङ। र यो व्यवसायको बारेमा बुझ्नुहोस् र नेटवर्किङमा पनि सबभन्दा बेस्ट एमएलएम बिजनेस भनेको डिएक्सन हो र आज सबै मान्छेहरूले यसबाट आफ्नो जिन्दगी परिवर्तन गरिरहेछन्। सो यो कुराहरू तपाईँले सोच्नुहोस् र फिल गर्नुहोस्, यो चिज तपाईँले के आफ्नो ठाउँमा रहेर योभन्दा पहिला यो सब पाइराख्नु भएको थियो? 100% पाइराख्नु भएको छैन। तर आज डिएक्सन गर्नुहुन्छ भने यो सब चिज पाउन सक्नुहुन्छ। त्यही भएर तपाईँहरू सिम्पल जुनसुकै काम गरिराख्नु भएको छ, जस्तो सुकै परेसानी आए पनि तपाईँ शान्त भएर आफ्नो दिमागलाई शान्त राखेर डिएक्सन मजासँग गर्नुहोस्। हरेक इच्छा आकांक्षा तपाईँले डिएक्सनबाट पुरा गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै यताउता गएर त भाउ तार्नु पर्दैन। त्यसपछि टेन्सन फ्री सोच्नुहोस्, आज मान्छेहरू करोडौँ रुपियाँ छ, तर करोडौँ रुपियाँ आउने जुन सिस्टम बनाएको छ नि, त्यो सिस्टममा यति टेन्सन छ, मान्छेहरू पैसा त कमाइरहेछन्, आफ्नो गाउँठाउँमा हेर्नुहोस्, पैसा त कमाइरहेछन्, करोडपति छन्, तर टेन्सनले नै टेन्सनले दिन रात तडपिरहन्छन्। त्यो भनेको राम्रो सफलता र बेस्ट सक्सेस होइन कि तपाईँ पैसा गरेर राखेर के गर्नुहुन्छ जब तपाईँसँग तनाव छ, हेल्थ पनि ठिक छैन, त्यस्तो पैसा लिएर तपाईँले के गर्नुहुन्छ? केही पनि त्यसको मजा लिन सक्नुहुन्न। तपाईँले जति पनि आफ्नो जिन्दगी छ नि, जन्मेदेखि मृत्युसम्म इन्जोयको साथ आफ्नो इच्छा अनुसार जिएर मर्नुहोस् न। तपाईँले कसले रोकेछ? कसैले रोकेको छैन। यदि कसैले रोकेछ भने तपाईँ खुद हो। तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ तपाईँले गर्दा हो, तपाईँको आमाले गर्दा होइन। उहाँहरूको त जस्तो दिमाग थियो त्यही अनुसार सुझाव दिनुभयो, तर तपाईँ आफ्नो सुझावलाई राम्रो बनाउनु भएन, त्यही भएर त्यो अवस्थामा छौँ। हामी पनि थियौँ र आज डिएक्सनलाई बुझेर आफ्नो अवस्थालाई र माइन्डलाई चेन्ज गरिसकेछौँ। र त्यही म पनि भन्न चाहन्छु कि जति पनि यहाँ जुड्नु भएको छ, प्लिज यो समाजलाई चेन्ज गर्ने कोसिस गर्नुहोस्। यो हामी मात्रै चेन्ज हुने होइन, हाम्रो सपना चाहिँ पुरा संसारलाई चेन्ज गर्ने, यो थटको साथ डिएक्सन सुरु गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो जिन्दगीलाई हमेसा र हर टाइम फ्रिडमको साथ फिल गर्नुहोस् र त्यो चिज एउटा मात्रै ठाउँले प्रदान गर्न सक्छ, त्यसको नाम हो डिएक्सन। त्यसपछि भन्छन् DXN is a 100% professional business। आज हामी डिएक्सनलाई के सम्झिरहेछौँ? सानोतिनो बिजनेस। सानोतिनो बिजनेस भएको भए आज अशोक कुमार गिरी सानोतिनो परिवारको मान्छे आज 5 लाखको इन्कम कमाएर 50 लाखको गाडी किन्ने आफ्नो जुन क्यापेसिटी बनाउन सक्नुहुन्थेन होला, यदि प्रोफेसनल नभएको भए, सानोतिनो बिजनेस भएको भए। तर आज डिएक्सन 100% प्रोफेसनल भएकै कारणले उहाँले आफ्नो जिन्दगीलाई परिवर्तन गर्ने सही बाटो चुन्नुभयो र त्यही कुरालाई हामीले पनि गर्नुपर्छ, किनकि डिएक्सनलाई कहिले पनि सानो बिजनेस नठान्नुहोस्। डिएक्सन भनेको यति ठुलो र रोयल बिजनेस हो, तपाईँले कल्पना पनि गर्नुभएको छैन होला। तपाईँले सोच्नुहोस्, डिएक्सन गर्नको लागि तपाईँले जति पनि काम गर्नुहुन्छ संसारमा, जति पनि मान्छेहरू काम गरिरहेछ, उहाँको काम र डिएक्सनको काममा तुलना गर्नुहोस्। तपाईँले भारी बोक्न छ, तपाईँले मेहनत गर्न छ। कसले भनेछ घाममा जानलाई, कसले भनेछ भारी बोक्नलाई? केही पनि गर्नु पर्दैन। तपाईँ सिर्फ स्मार्टली काम गर्नुहोस्। यसमा हार्ड वर्क, हार्ड इफोर्ट छ, हार्ड वर्क छैन। स्मार्ट वर्क गर्ने हो, तर हार्ड चाहिँ इफोर्ट लाग्छ, यो म भन्छु। सजिलै सफलता हासिल हुँदैन। इफोर्ट चाहिँ तपाईँले हार्ड लगाउनुपर्छ, तर काम चाहिँ स्मार्टली गर्नुपर्छ डिएक्सनमा। र डिएक्सन भनेको तपाईँ के गरिराख्नु भएको छ, के तपाईँको योजना छ र तपाईँ के गर्न सक्नुहुन्छ, हरेक चिज तपाईँले डिएक्सनमा प्रोफेसनल तरिकाबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ के बोलिराख्नु भएको छ, हरेक चिज डिएक्सनले प्रोफेसनल तरिकाले बोल्ने शैली पनि बनाइदिन्छ। र तपाईँले के खाइराख्नु भएको छ, हरेक आज डिएक्सनको डायमन्ड एभब जति पनि यसमा लिडरहरू हुनुहुन्छ, उहाँहरूको सोच्नुहोस्, खाने तरिकादेखि लिएर हिँड्ने बोल्ने हरेक तरिकाहरू प्रोफेसनल भइसकेछ। र त्यो चिज आजसम्म कहीँ पनि हामीलाई सिकाएन। कलेजमा पढ्दा पनि हामी सिकेनौँ। कलेजमा त किताबको बारेमा र एउटा टपिकको बारेमा पढेर जब गर्नको लागि सिकाइन्थ्यो, तर वास्तविक जिन्दगी परिवर्तन गर्नको लागि के के चिज चाहिन्छ, त्यो डिएक्सन र एमएलएम सिस्टममा मात्रै सिकाइन्छ। तपाईँ के कुन ड्रेस लगाइराख्नु भएको छ, कस्तो पहिरन छ तपाईँको, पर्सनल डेभलपमेन्ट कस्तो छ, यो सबै चिज तपाईँले डिएक्सनमा बिल्ड गर्न सक्नुहुन्छ। यो चिजको लागि तपाईँले एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन। म त अझैसम्म एक रुपियाँ पनि तिरेन। म जति पनि यहाँ डायमन्ड एभव र डिएक्सनमा मजासँग फ्युचर बुझेर काम गर्ने मान्छेको पर्सनालिटी हेर्नुहोस्, मजाले कोट प्यान्ट लगाएर मजासँग जिन्दगी रमाएर डिएक्सन गरिरहेछन् कि वास्तविक असली सफलता यसलाई भनिन्छ। तपाईँले यसमा सोच्नुहोस्, जति पनि म आज कुराहरू भनेछु, धेरै कुराहरू त जानकारी मलाई जति पनि थियो त्यसको बारेमा मैले बुझाएँ। तपाईँहरूले आफै सोच्नुहोस् कि यसमा जति पनि कुराहरू छ, तपाईँले के योभन्दा पहिला पाइराख्नु भएको थियो, पाइराख्नु भएको थिएन? मलाई थाहा छ, पक्कै थाहा छ। तर आज डिएक्सनमा यो चिज पाउन सक्छन् भने प्लिज तपाईँहरू इमान्दारीको साथ डिएक्सन सुरु गर्नुहोस् र डिएक्सनमा आफ्नो नाम, पहिचान र कमसे कम तपाईँको योजना, तपाईँको गोल म मात्रै सफल हुने नबनाउनुहोस् सरहरू, किनकि पहिला त मानसिकता चेन्ज गर्नुपर्छ। आज तपाईँको मानसिकता किन चेन्ज भएछ? किनकि डिएक्सनले गर्दा र डिएक्सनमा आएपछि तपाईँको सोच पनि ठुलो भइसक्यो, हरेक चिज तपाईँको क्यापेसिटी पनि ठुलो भइसक्यो, हरेक चिज तपाईँको मानसिकताको खेल हो। त्यही भएर तपाईँले आफ्नो समाजको मानसिकता र यो राष्ट्रको र नेपाललाई नेटवर्क मार्केटिङको नम्बर 1 देश बनाउने तपाईँको इच्छा आकाङ्क्षाको साथ डिएक्सन सुरु गर्नुहोस् अनि बल्ल तपाईँले राम्रो पहिचान र राम्रो इन्कम कमाउन सक्नुहुन्छ। सो आजको जुन मेरो जति पनि कुराहरू थियो, यहाँ समय म मात्रै बोल्छु, किनकि समय चाहिँ धेरै इजाजत दिँदैन। अझै पनि हाम्रो अग्रज लिडर हुनुहुन्छ, उहाँले धेरै कुराहरू लिएर आउनुहुन्छ र मेरो जति पनि कुराहरू यदि तपाईँहरूलाई दुःख र तकलिफ दियो होला भने मलाई माफ गर्नुहोला। यदि राम्रो लाग्यो भने त्यो पक्कै पनि तपाईँले आफ्नो जिन्दगीमा उतार्नुहोला, किनकि म जे छु, जहाँ छु, त्योसँग न मतलब राख्नुहोस्। मैले भनेको कुरा वास्तविक सत्य हो भने त्यसमा फलो गरेर तपाईँले पनि आफ्नो जिन्दगीले परिवर्तन गर्न सक्नुहुन्छ। र जति पनि आज ग्रेट लिडरहरू डिएक्सनमा जिन्दगी परिवर्तन गरेछन् भने उहाँहरूको कुरा सुनेर, बुझेर, सम्झेर पनि हामी परिवर्तन गर्न सक्छौँ। र थप डिएक्सनको जानकारी तपाईँले युट्युबबाट, गुगलमा पनि जान सक्नुहुन्छ र डिएक्सनको पर्सनल वेबसाइटहरूमा पनि गएर तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ। सो आजको मिटिङबाट म बिदा हुन चाहन्छु। Thank you so much, all great leaders. Good morning, DXN.
Good morning, good morning DXN sir. बहुत बहुत धन्यवाद सर आपका और बहुत ही बढ़िया से मिटिङ किए। सो धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै मजाले हजुरले सेयरिङ गर्नुभयो। अल is good sir, हजुरको एकदमै पर्फेक्ट एकदमै थियो सर, एकदमै राम्रो थियो। यही नै हो डिएक्सनमा आज हेर्नुहोस्, अनलिमिटेड इन्कम हामीहरूको दिइरहेछ, हामी सबैजनालाई थाहा छ। सो यो कुरा आज उहाँले धेरै कुरा आज उहाँले भन्नुभयो, अशोक सरको बारेमा भन्नुभयो कि आज उहाँले केही दिनको पहिला उहाँले विदेशमा एउटा